ले चाहिँ उसको श्रीमती ल्याएर चाहिँ खुट्टा ढोगाउनु पर्यो, नेपालीको खुट्टा ढोगाउनु पर्यो क्या, बुझ्नुभयो नि?
भनेपछि उनी डराएर
भनेको होइन, हामीले मात्र भनेको होइन, तपाईँको पाकिस्तानमा त्यत्रो विरोध गरेको छैन, तपाईँहरू जस्तो मिडियाले सर्च गरे चाहिँ।
माफ मागिसकेपछि चाहिँ हाम्रो मिलाप चाहिँ भयो। आज
सम्मान गरेर बुहारीको दर्जा दिएको मान्छेले आएर नेपाल र नेपालीलाई तथा नाम गाली गरेर हुँदा हुँदै जेन्डरको कुरा शुद्ध लिएर आएर तिमीहरू यो हौ भनेर हामीलाई दाग लगाएर गए।
खोइ यार, म पनि चिन्दिनँ यो आयुष एलिजे भनेको को हो यार। 2-4 दिन अगाडिसम्म चाहिँ होइन नेसनल बुहारी अनि राउटे राउटे भन्ने सुनिरहेको थियो होइन मैले।
माफ मागिसकेपछि चाहिँ हाम्रो मिलाप चाहिँ भयो। आज आयुषको बाबुको घरसम्म आइपुगेको छु। Thank you so much, thank you so much अभिषेक भाइलाई पनि। Ayush र आयुषको मामा हुनुहुन्थ्यो अभिषेक बाबु। अनि त्यसपछि हामी उहाँसँग बसेर चाहिँ कुराकानी छलफल गऱ्यौँ। माफ दिनु ठुलो कुरा हो नि, माफ माग्नु र माफ दिनु।
तर सम्बन्धित मान्छेले माफी मागेको भए राम्रो हुन्थ्यो नि।
होइन, उहाँ त दुवै हुनुहुन्छ, उहाँहरूको दाम्पत्य जीवन राम्रो होस्, मैले चाहिँ आशीर्वाद दिएँ, किन भन्दा हाम्रो चाहिँ आशीर्वाद लाग्छ। मिल्ने त मिल्न परिहाल्छ होइन। नेपाली स्पष्ट पनि आउँदैन, किन भन्दाखेरि चाहिँ ऊ नेपाली पनि होइन होइन। अलिक एउटा हिन्दी शब्द हिजरा भन्ने एउटा शब्दबाट चाहिँ यो ठुलो इस्यु भएको हो। त्यो भएको कारणले गर्दा उहाँको घरसम्मै गएर उहाँलाई कसरी गर्ने भन्ने खालको चाहिँ अब त्यस्तो नारा जुलुस पनि होइन, उहाँको घरसम्म पुग्ने चाहिँ हाम्रो उद्देश्य थियो। त्यो हामीले गल्ती गऱ्यौँ, आउँदो दिनहरूमा चाहिँ हामी जेन्डरलाई छुँदैनौँ यस्तो कुराहरूमा, किनभने
सुनिता दिदी नमस्कार अनि स्वागत छ।
नमस्ते एन्ड thank you.
आराम हुनुहुन्छ?
एकदम गुड, राम्रो छु।
राम्रो हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय तपाईँ?
के हुनु, अहिले त घुम्ने खाने यस्तै अफिसको कामले व्यस्त छु।
पछिल्लो समय थियो नि त्यो आयुष अलीजीको विवाद निकै चर्किएको थियो, तपाईँहरू मिल्नु भयो भन्ने पनि हल्ला छ बजारमा, के हो यो?
अब मिल्न त मिल्न परिहाल्छ होइन, किनभने अब त्यसलाई नमिलिकन चाहिँ अब कस्तो हुन्छ भने सकेसम्म प्राय मान्छे नेपाली भएपछि नेपालीको एउटा मिल्नुपर्ने जरुरी चाहिँ देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब त्यो सुन्नु स्वाभाविक कुरा पनि हो र हो पनि।
साँचो खबर सुनेका हौँ हामीले पक्कै?
सत्य हो, सत्य हो।
के कुरामा मिलन भयो तपाईँहरूको, ठ्याक्कै भनिदिनुहोस् त अब।
अब त्यो अस्ति नै पनि अब त्यही नै कुरा हो, जुन मिडियामा जसरी अहिले जुन सोसियल मिडियामा चाहिँ जसरी नेपालभरि विभिन्न ठाउँमा चाहिँ चर्चा परिचर्चा पाइरहेको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जेन्डरको आधारले गर्दा एउटा हिजरा भन्ने एउटा शब्दबाट चाहिँ यो ठुलो इस्यु भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल ठिक छ नि त, के भएको त भन्ने खालको बुझ्ने क्रममा चाहिँ अनि मान्छे हो, मिस्टेक हुन्छ, किनभने भगवान् त मिस्टेक हुन्छ, भगवान्द्वाराबाट भनिसकेपछि त्यो कुराद्वाराबाट चाहिँ हामी एकअर्कामा चाहिँ ल ठिक छ नि त, यो कुराहरू अबको पछिको दिनमा चाहिँ यो कुराहरू दोहोरिनु हुँदैन भन्ने खालको भएपछि चाहिँ दुईजनाको चाहिँ एक आपसमा चाहिँ माफ माग्ने त माफ मागिसकेपछि चाहिँ हाम्रो मिलाप चाहिँ भयो।
कसले माग्नुभयो माफी तपाईँहरूसँग?
अब खासै अब भन्नुपर्दा चाहिँ खासै अलिजाले माग्नु पनि हो होइन, उहाँ चाहिँ दुवैजना भएको छ। अनि किनभने आयुष अब नेपालमै भएको कारणले गर्दाखेरि उहाँको बिचको दुईजनाको सम्बन्ध त किनभने परिवारसँग छ नि त, त्यही भएको कारणले गर्दा आयुष र आयुषको मामा हुनुहुन्थ्यो अभिषेक बाबु। अनि त्यसपछि हामी उहाँसँग बसेर चाहिँ कुराकानी छलफल गऱ्यौँ र अनि किन चाहिँ यस्तो भयो भन्ने खालको भइसकेपछि चाहिँ तपाईँलाई अलिकति जानकारी इन्फर्मेसन दियौँ। अब यो चाहिँ खास टिकटकमा टिकटकमा चाहिँ खास अब घरेलु कुरा लिएर चाहिँ अभिषेकले जसरी एउटा सोसियल मिडियामा कुरा गरिसकेपछि मम्मीलाई चाहिँ चित्त नबुझेर मम्मीले भन्नुभयो।
के के भएको थियो भनिदिनुहोस्।
मम्मीले भनिसकेपछि प्रत्येक व्यक्तिहरू कुनै कुनै टिकटकमा जो चाहिँ एकदम एक्टिभ हुनुहुन्छ विभिन्न व्यक्तित्वहरूले चाहिँ त्यो टिका टिप्पणीहरू गर्दाखेरि चाहिँ त्यो कुराले गर्दाखेरि अब मम्मी र छोराको बिचमा कुरा गर्दै गर्दाखेरि चाहिँ एलिजासँग चाहिँ जुन कुराहरूलाई जुन उहाँलाई जोडेर कुरा गर्दाखेरि चाहिँ मान्छेलाई जसलाई पनि रिस उठ्छ होइन। किन भन्दाखेरि अब मैले नगरेको कुरामा मलाई जोड्यो भने मलाई पनि रिस उठ्छ, यता तपाईँहरूलाई जोडेर कुरा गऱ्यो भने तपाईँलाई पनि रिस उठ्छ। त्यो अलिक नेपालीलाई त्यो जोडेर कुरा गर्दा नि प्रत्येक मान्छेलाई रिस उठ्छ। त्यो रिस उठिसकेपछि चाहिँ उहाँले त्यो भिडियो बनाउने क्रममा चाहिँ अब अलिकता उहाँले किनभने नेपाली स्पष्ट पनि आउँदैन, किन भन्दाखेरि चाहिँ ऊ नेपाली पनि होइन होइन। अलिक एउटा हिन्दी शब्दहरू बोलिरहेको मान्छे एउटा इङ्ग्लिसको कुराहरू बोलिरहँदाखेरि चाहिँ बोल्दै गर्दाखेरि नेपाली दाजुभाइ, नेपाली दिदीबहिनी, अङ्कल आन्टी भनिसकेपछि हिजरै भन्ने खालको शब्द आएर चाहिँ त्यो कुरा भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि यो कुरामा चाहिँ जेन्डरले छोएको भएर चाहिँ अनि क्षमा चाहन्छु, हामीले गल्ती गऱ्यौँ, आउँदो दिनहरूमा चाहिँ हामी जेन्डरलाई छुँदैनौँ यस्तो कुराहरूमा, किनभने एलजिबिटिआईको बारेमा मलाई राम्रोसँगले नलेज छ, मलाई थाहा छ भन्ने खालको आयुष भाइले भन्नुभयो। अनि त्यसपछि चाहिँ किनभने सबैभन्दा ठुलो कुरा चाहिँ के भन्दा हामी मानव भइसकेपछि मानवता चाहिँ बिर्सिनु हुँदैन भन्ने खालको कुरा चाहिँ भयो।
भनेको आयुषजीले चाहिँ माफी माग्नुभयो।
हजुर।
उहाँको प्रेमिका एलिजे चाहिँ अहिले बाहिर हुनुहुन्छ अरे।
हजुर, बाहिर हुनुहुन्छ।
तपाईँले माफी दिनुभयो?
अब माफ दिनु ठुलो कुरा हो नि, माफ माग्नु र माफ दिनु ठुलो कुरा हो।
तर सम्बन्धित मान्छेले माफी मागेको भए राम्रो हुन्थ्यो नि।
होइन, उहाँ त दुबई हुनुहुन्छ, किनभने भिजा सकेर जानु भएको रहेछ, किनभने भिजा थपेर बस्नु भएको रहेछ उहाँको पनि। किनभने भिजा मैले अस्ति पनि भनेको थिएँ, भिजाको अवधि हुन्छ। किन भन्दाखेरि हामी यदि अब कुनै हामी यहाँ नेपालबाट हामी जस्तै तपाईँले दुबई विभिन्न ठाउँहरूमा विभिन्न देशहरूमा, दुबईको मात्रै कुरा नगरेर विभिन्न देशहरूमा हामी जाँदाखेरि भिजा लगाएर जानुपर्ने हुन्छ, भिजाको अवधि हुन्छ। भिजाको अवधि सकेपछि हामी किनभने आफ्नै देश फर्किनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दा उहाँको भिजाको अवधि सकेको भएर चाहिँ उहाँ फर्किनु भएको रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ नेपाल आइसकेपछि फेरि हामी उहाँसँग कुरा गर्ने भन्ने कुरा पनि भएको छ। तर सकेसम्म यो कुरालाई चाहिँ अब लम्ब्याउनु भन्दा हामीले एकाअर्कामा नेपालीको साइनो र नेपालीको नाता भएर चाहिँ यो कुरालाई चाहिँ हामीले यहाँबाट नै हामीले मेलमिलापमा गएर चाहिँ यो कुरालाई चाहिँ अन्त्य टुङ्ग्याउनु चाहिँ जरुरी देखिन्छ।
तपाईँहरू मिल्नुभयो, राम्रो सकारात्मक पक्ष भयो। एक नेपालीले अर्को नेपालीलाई मौका पनि दिनुपर्छ, मान्छे भन्छ नि गल्ती गर्यो भने एकचोटि अवसर दिनुपर्छ, मौका दिनुपर्छ भनेर राम्रो सन्देश पनि गयो।
हजुर, हो,
तर यहाँनिर फेरि अर्को प्रश्न उब्जियो नि, कति पैसामा त मिलन भएको होइन दुई पक्ष बिचको भन्ने हल्ला छ नि बजारमा, के भन्नुहुन्छ यो विषयमा?
हजुर। अब भन्नेलाई कसैको मुख थुनेर थुन्न सकिन्न होइन। अब मलाई त त्यसो पैसा दिएको भए त मलाई काठमाडौँमा घर बनाउँथेँ होइन। त्यो कुरा चाहिँ भ्रममा नपर्नु होला कृपया गरेर नेपाली दाजुभाइहरू होइन। म आफै मेरो आफ्नो समुदाय पनि किन भन्दाखेरि चाहिँ एज अ मैले गल्ती गरेँ भने मैले पहिला सुरुमा माफ माग्ने कि मैले त्यो पैसा दिने त भन्ने कुरा हो। पहिला सुरुमा फर्स्ट प्रायोरिटी हामीले माफ माग्ने हो। माफ मागेन भने अब माफ दिएन भने कानुनी प्रोसेसको कुराहरू हुनसक्छ, किनभने कानुनी प्रावधान छ होइन। अब त्यो पैसाको कुरा चाहिँ अब भन्छ भन्नेलाई त अब पैसामा मेलमिलाप गर्यो भन्ने पनि हुनसक्छ, तर भन्नेलाई कसैको पछि लाग्न सकिन्न। किन भन्दाखेरि तपाईँले याद गर्नु होला, तपाईँहरूमा कति पोइन्ट 100मा तपाईँको 50% राइट कुरा गरेको छ, 50% कति गलत म्यासेज आएको छ। हिजोलाई हिजो नभने, छक्कालाई छक्का नभने के भन्ने त भन्ने क्वेसन पनि गरिएको छ। कि त तपाईँहरूको आफ्नो जेन्डर आइडेन्टिटी तपाईँहरू आफूले स्वीकार्न सक्नुहुन्न भन्ने खालको क्वेसनहरू पनि गर्छ। हामी त स्वीकार्छौँ मेरो जेन्डर आइडेन्टिटी यो हो भनेर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूको सोच सबैको एउटै हुन्छ भन्ने छैन। म इक्जाम्पल एउटा दिन चाहन्छु। हाम्रो घरमा मेरो बाउ र मेरो आमाले जन्म दिएका एउटै सन्तान, एउटै दाई, एउटा दिदी, एउटा भाइहरूको कन्सेप्ट मिल्न सक्दैन, किनभने फरक सोच हुन्छ। मेरो बुवाको सोच फरक हुन्छ, मेरो मम्मीको सोच फरक हुन्छ, किनभने आफ्नो श्रीमान श्रीमती पनि सोच मिल्दैन। त्यो भएको कारणले गर्दा हामी पूर्व पश्चिम उत्तर दक्षिणतिरबाट हामीबाट एउटा काठमाडौँ सहरमा बसेको व्यक्ति, त्योमाथि विभिन्न ठाउँहरूमा बसेको सबैको नेपालीको सोच एउटै हुँदैन। किनभने हाम्रो नेपालीको कल्चर कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो पुस्ताले जे सिकायो, हाम्रो पुर्खाले जे सिकायो, हामीले त्यो सिक्दै आउने हो। किनभने एउटा किन भन्दाखेरि चाहिँ प्रत्येकको घरमा हामीलाई हिजरा नभने कोही पनि छैन होइन, छक्का नभन्ने कोही पनि छैन। तर एउटा सोसल मिडियामा आएर सोसल मिडियामा त्यो भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ ऊ टिकटकको एउटा स्टार पनि हो एउटा होइन, एउटा सोसल मिडियामा एउटा राम्रो एउटा छवि बनाइसकेको आयुष र एलिजाको कुरा भयो। त्यो भएको कारणले गर्दाखेरि मान्छेले त्योलाई लियो, त्यो लिइसकेपछि ठुलो इस्यु भयो अनि आम नेपालीलाई नै हिजरा भन्ने खालको कुरा गर्यो। त्यो जुन चाहिँ उहाँले भन्नु खोज्नु भएको अर्थ चाहिँ यो हो कि ताकि प्रत्येकलाई चाहिँ होइन, जसले चाहिँ नराम्रो कमेन्ट गर्यो, जसले चाहिँ उहाँलाई गाली गलोज गर्यो, उहाँहरूलाई भन्न लागेको शब्द हो। तर कति नबुझेर चाहिँ यो कुराहरू ठुलो रूप लियो होइन। तर म सकेसम्म चाहिँ यो कुरालाई चाहिँ अब हामी नेपाली हो, हामीले पनि कहिलेकाहीँ गल्ती गर्छौँ, आम नेपालीहरूले गल्ती गर्छ, तर गल्ती गरिसकेपछि हामीले माफ मागिसकेपछि माफ दिने पनि त ठुलो कुरा हो नि त होइन।
भनेको पैसामा तपाईँहरू मिल्नु भएको होइन, बजारमा यो गलत हल्ला भ्रम फैलाइया हो।
होइन त्यो यस्तो हुन्छ किनभने हामीलाई आमा मलाई त त्यसरी पैसा दिएको भए त मलाई कति खुसी भएर नाच्थेँ होला। होइन होइन, त्यस्तो कुराहरू चाहिँ होइन। किन भन्दाखेरि चाहिँ अब किनभने पैसासँग कहिले पनि तुलना गर्नु हुँदैन एकाअर्कामा। सबैभन्दा मान्छेको सम्मान ठुलो हो होइन, इज्जत ठुलो हो। किनभने इज्जत र सम्मानसँग कहिले पनि पैसाको तुलना गर्नु भन्यो भने चाहिँ त्यो चाहिँ भ्रम हो, त्यो मूर्खता पनि हो। त्यो भएको कारणले गर्दाखेरि कसैले रेस्पेक्ट दिन्छ भने हामीले रेस्पेक्ट लिनुपर्छ, कसैले हामीले सम्मान दिने गर्छौँ भने उहाँले सम्मान लिनुपर्छ। त्यो भएको कारणले गर्दा एकाअर्कामा राम्रो एउटा कनेक्सन भएको भएर चाहिँ हामीलाई एउटा तपाईँलाई सम्मान गर्छु, हामी तपाईँलाई हामीलाई क्षमा गर्नु होला, तपाईँको बरु हामी जे भन्नुहुन्छ हामी रे गर्न तयार छौँ, हामी तपाईँको खुट्टा ढोग्न तयार छौँ भन्ने खालको कुरा। किन खुट्टा ढोग्नु ठुलो कुरा होइन, किन गल्ती महसुस गर्नु, मैले गल्ती गरेँ दिदी सरी भन्नु नै सधैँ ठुलो कुरा।
गल्ती महसुस गर्नुभयो उहाँले।
सरी भन्ने शब्द यति मिठो छ होइन, तर किन भन्दाखेरि अब त त्यो ठुलो क्राइम गरेको होइन, कसैलाई मारेको पनि होइन, कसैलाई हत्या गरेको पनि होइन, होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा शब्द मात्रै हो। सबै हाम्रो फेरि एलजिबिटिआई कम्युनिटी सबै छक्का हिजरा भन्ने पनि होइन, एउटा हिजराको शब्द युज गरेको भएर मात्रै यो कुरालाई चाहिँ एकदम हाइलाइट भएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ सकेसम्म चाहिँ हामी नेपालीको भएको कारणले गर्दाखेरि मिलेर बस्नु चाहिँ राम्रो हो। आयुष हामी नेपाली हो नि त होइन, आयुष हाम्रो
कतिले त मिलेर हुँदैन, माफी दिएर हुँदैन, कानुनी कारवाही गर्नुपर्छ पनि भनेको छ नि अहिले।
कानुनी कारबाहीमा प्रोसेस पनि त्यही नै हो। तपाईँको कानुनको ऐन दफाको मूल्य ऐन दफा पनि त्यही नै हो। तपाईँलाई कानुन मैले गएर निवेदन दिएँ, उहाँहरूलाई कानुनले बोलाउँछ, तपाईँहरू के गर्नुहुन्छ, कस्तो प्रक्रिया गर्ने त, अब के त तपाईँलाई कस्टडीभित्र राख्ने या माफ दिने या माफ माग्ने, मिलापत्र हो, जसरी पनि मिलापत्र हो।
मिलापत्र गर्ने।
तपाईँले सोध्नु भएन अघि नै, कहीँ तपाईँले मिलापत्र गर्दाखेरि तपाईँले कहीँ पैसा लिएको हल्ला कुरा यत्रो बजारमा फैलिएको छ भन्ने कुरा गर्नुहुन्छ नि। कानुन प्रोसेसमा पनि त्यही नै हो। हामीले निवेदन दिइसकेपछि
जस्तो केही।
के भन्छ आयुष ठकुरीले चाहिँ उसको श्रीमती ल्याएर चाहिँ खुट्टा ढोगाउनु पर्यो, नेपालीको खुट्टा ढोगाउनु पर्यो क्या, बुझ्नुभयो नि होइन?
भनेपछि उनी डराएर भागे कि हुन्?
त्यो हामीले मात्र भनेको होइन, हामीले मात्र भनेको होइन, तपाईँको पाकिस्तानमा त्यत्रो विरोध गरेको छैन। तपाईँहरू जस्तो मिडियाले सर्च गरेर चाहिँ एउटा उ गरेर चाहिँ उनीहरूको चाहिँ मनको बारेमा, नेपालीको बारेमा के भन्नुहुन्छ, कसो भन्नुहुन्छ होइन भन्दाखेरि त्यो पाकिस्तानी पब्लिकहरूले के भन्छ, जो जो थालमा खाए उसीमै थुक दिया होइन, त्यो त्यस्तोसम्म भनेको छ नि त पब्लिकले त्यहाँकोले थुक दिया, थुक दिया भनेको छ नि।
एलिजेले जुन थालमा खाए त्यही थालमा थुकिन् त्यसो भने, होइन दाइ?
तपाईँले हेर्नुभएको छैन? तपाईँले त हामीभन्दा धेरै अगाडि होला, त्यही रिसर्च गर्नुहुन्छ मिडिया साथीहरूले, त्यो हो नि त।
ए हो हो हो, एकदम एकदम। सुन्नु न, सुन्नु, भनेपछि एलिजे अब नेपालीले चाहिँ भनौँ न असुरक्षित, नेपालमा असुरक्षित ठानेर उनी आफ्नो देश भागेकी हुनसक्छ।
होइन, उनलाई त पोको पारेर, यसरी पोको पारेर एयरपोर्टमा पार्सल बनाएर उसको पाकिस्तान पठाइदिनुपर्छ, पोको पारेर होइन, कार्टुनमा हुन्छ कि झोलामा के हुन्छ कि केमा हुन्छ, पोको पारेर पार्सल पठाइदिनुपर्छ।
हो हो
नेपालमा उसको हैसियतै छैन, हैसियतै छैन होइन।
हो हो।
हामीले त सम्मान गरेर बुहारीको दर्जा दिएको मान्छेले आएर नेपाल र नेपालीलाई तथा नाम गाली गरेर हुँदा हुँदै जेन्डरको कुरा शुद्ध लिएर आएर तिमीहरू यो हौ भनेर हामीलाई दाग लगाएर गइन्। र उनले पनि उनीहरूको टिकटक चलेन भने हामी नेपाली जनताको रोजीरोटी चल्दैन भने हामी आजदेखि हिजोदेखि भोकै छौँ। लौ न खानेकुरा दिनु पर्यो, पाकिस्तानबाट आउँछ कि दिल्लीबाट आउँछ, हामीलाई लिएर आउनु पर्यो, किनभने हामीले त खान पाएको छैन। टिकटक बन्द भयो उनीहरूको, हामी लाइभमा बस्न पाइएन, उनीहरूलाई गिफ्ट दिन पाइएन, खान पाइएन। खान चाहिँ कसले नपाएको? उनीहरूले नपाएको कि हामीले नपाएको? अहिले त खान नपाएर भोकाको जुगा जस्तो सल्प लाएर हिँडेको छ। आफ्नै टिकटक आइडी ब्यान भयो भनेर हल्ला फिजाएर रोइलो मचाएर आफैले डिएक्टिभ गरेर वाउ नाटक। फेरि हामी नेपाली जनता यति सोझो, जे भने पत्याइदिन्छौँ। बिहान भोरे भने सबै सामाजिक सञ्जालभरि पोस्ट गरेका छौँ। आखिर उनीहरूले आफूले डिएक्टिभ गरेर नि त्यति सातिर दिमाग छ उनीहरूको, हामीलाई झुक्क्याउनलाई र हामी झुक्किरहेछौँ,
भनेपछि अहिले पनि यो जोडीले नेपालीलाई झुक्याइरहेको छ।
झुक्किरहेछ। अब हामीले आँखा खोल्ने बेला भयो। एकदम नै दयालु स्वभावको, सेवा गर्ने स्वभावको भएर पो गिफ्ट दिएको त। यति हामी भावनामा बग्छौँ नि, जसले जे भने नि पत्याइदिन्छौँ। हो भने चोचो मोचो जोड्दा पनि गिफ्टै फालेका छौँ, बलिन्द्र धारा आँसु झारे नि गिफ्टै फालेको छ, हाँसिया पनि गिफ्टै फालेको छ। यो सबै चर्ती कला गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई इनोसेन्ट बनाएर घरको बिल्डिङ ठड्याएर कटौराले थापेर, भिख त भिकै हो नि, कटौरामा थापे नि भिकै हो, यही गरेर चोचो मोचो जोडाए नि भिकै हो। भिख मागेर अहिले आएर हामीलाई नै गाली गरेर जानेको चाहिँ बहिष्कार गर्नुपर्छ।
जुन एलिजीले नेपाल छाड्दै गर्दा बोलेको शब्द नेपाली हिजडा भन्यो नि, त्यो भनाइप्रति तपाईँको आपत्ति छ कि छैन?
हजुर हजुर, सबभन्दा पहिला आफूले आफूलाई खोलेर हेर, तिमी कुन जेन्डरमा थियौ। अर्कालाई दोष लाउनुभन्दा पहिला आफ्नो चिज हेर, तिमी कुन जेन्डरको हो, त्यसपछि नेपालीलाई दोष लगाऊ। हामी मिलेर बसेको, हामी न जातपात हेर्छौँ, हामी नेपाली हौ, पुरुष महिला हाम्रो दुई जात छ जम्मा। हामी यसरी मिलेर बसेको, जेन्डरको कुरा हामीलाई कुनै पनि मतलब छैन। हामी मिलेर बसेको हाम्रो नेपालीलाई छुट्याउन कोसिस गरेपछि।
हेलो गाइस, ढोक दिया। के हो अनि यो घर घेर्ने भन्ने दिदी त अँगालो बेर्ने जस्तै जस्तै गरेर आइछिन् त, के हो खास कुरो? जे हुन्छ नेपालमै हुन्छ होइन त।
ल परमेश्वरी रक्षा गर। जय शम्भो, माया कम्बो, जाडो छ, सुतौँ अब। नमस्कार।
खोइ यार, म पनि चिन्दिनँ यो आयुष ओली चाहिँ भनेको को हो यार। 2-4 दिन अगाडिसम्म चाहिँ होइन नेसनल बुहारी अनि राउटे राउटे भन्ने सुनिरहेको थियो होइन मैले। अनि त्यो फेरि को रहेछ यो राउटे भन्ने चाहिँ, नेपालमा को राउटे आछ भनेर म चाहिँ गुगलमा सर्च गर्न गएको होइन, फेरि झस्सै याद आयो क्या। यो गुगलमा मात्र कति सर्च गर्ने, गुगललाई मात्र कति दुःख दिनु क्या, जति जे सर्च गर्ने गुगल गुगल गुगल। अब चाहिँ फेसबुकलाई दुःख दिनु पऱ्यो, यसको केही काम पनि छैन, न म्यासेज होइन न केही न केही भनेर फेसबुकमा सर्च गर्न गएको होइन, मैले चाहिँ यो फोटो भेटाएँ क्या। अब राउटे म त त्यही एउटालाई मात्र होइन, त्यो इन्टरनेसनल हाम्रो जुन हुनुहुन्छ नि नेपाललाई चिनाउने त्यो इन्टरनेसनल बुहारी र त्यो नेसनल भाइ, उसलाई मात्र यही दुइटामा यही भाइ मात्र राउटे होला भनेको त राउटेको त फ्यामिली नै भेटाइसकेको रहेछ मान्छेहरूले, मलाई थाहा थिएन क्या। यो कसले यो बहिनीको नाम पनि अलिक ठ्याक्कै मैले बिर्सेँ अहिले चाहिँ, कस्तो अहिले त्यो फोटो हेर्दा चाहिँ याद आइरहेको थियो होइन। अब अहिले चाहिँ यो ठक्क म भिडियो बनाउँदैछु नि त्यतिखेर बिर्सेँ होइन। त्यो बहिनीले भनेको रहेछ होइन, बहिनीले बनाएको रहेछ, बहिनीले बनाए कसले बनायो, तर त्यो बहिनीले सेयर गरेको रहेछ। उसले त राउटेको फ्यामिली नै भेटाइसकेको रहेछ, अनि मलाई त थाहा थिएन नि त। म त अहिले देख्दैछु भाइ, यिनीहरू त राउटे रहेछन् नि त, राउटेको फ्यामिली नै रहेछन् हेर त। मैले यो आमा होइन, यो छोरा बुहारी बाउ सबैलाई चिनेँ होइन, तर यो मामा भन्ने कुन चाहिँ रहेछ यसलाई मैले चिनिनँ। साथीहरू तपाईँले चाहिँ के कमेन्ट गर्नु पऱ्यो भने यो मामा भन्ने चाहिँ को रहेछ, यो कुन चाहिँ राउटे रहेछ, यो चाहिँ मलाई चिनाइदिनु पऱ्यो क्या। अनि यसको बारेमा एउटा फेरि गइहाल्छ होइन। अब फेरि अब होइन, अब चाहियो मलाई नि होइन, को रहेछ यो चाहिँ मलाई यसो कमेन्ट गरिदिउँ है, यसको नाम चाहिँ के रहेछ होइन। अब फेरि म फेरि यो नेपाललाई चिनाउने भनेपछि म फेरि मरिहत्ते क्या, नेपाललाई जसले चिनाउँछ नि त्यसको लागि चाहिँ म ज्यान पनि हाजिर छ क्या। फेरि नेपाललाई चाहिँ चिनाउनु पऱ्यो होइन, जसरी पनि चिनाउनु पऱ्यो, भिखै मागेर भए पनि चिनाउनु पऱ्यो। अब देश त बेचेर खाइसक्यो, अब नेताहरूले चिनाउँछन् कि भनौँ भने होइन, एकदम लुटेरा भइसक्यो। अब लुट्ने चोर्ने ठग्ने मात्र नेताहरू छन् भने देश त त्यो तरिकाले नाम त देशको नाम त चिनाइसके होइन। अब फेरि यहाँ भिख मागेर चिनाउनु लागेको रहेछ होइन नेपालको नाम। अब कस्तो यार, नेपालमा त्यत्रो है हिमाल थियो, पहाड थियो, नेपालको कला संस्कृति लास्टै खुसी लाग्थ्यो क्या। अब यस्तोले नेपाल चिनाउँदो रहेछ भनेर सानोदेखि पढ्दै आएको। अब अहिले त होइन, अब यही राउटेहरूले चिनाएर छन् होइन। फेरि राउटे हो, फेरि मैले राउटेको समुदायलाई भनेको होइन है, जस्ट मैले यहीँ मैले जुन फोटोमा देखाएँ नि, अब यिनीहरूको अहिले नयाँ फ्यामिली भेट्टा रहेछ होइन। यिनीहरू चाहिँ राउटे त्यो खाले राउटे नि होइन, यो यता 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 खाले होइन नि त, यिनीहरू बिचको राउटे हो क्या, यिनीहरू यता न उतिको राउटे हो क्या। अब यता न उति कुन्नी के भन्छ नि, हो त्यस्तै राउटे हो क्या। अब यिनीहरूले नेपाल चिनाएको रहेछ होइन। अब कुन चाहिँले बनायो फोटो त्यसलाई चाहिँ म एकदम thank you very much भन्न चाहन्छु होइन। तपाईँलाई चाहिँ अब गुगलले गर्ने काम फेसबुकमा गरिराख्नु भएछ होइन, सबै टक्क सबै थाहा हुन्छ, यताउति केही सोच्नु पर्दैन। त्यो नि मलाई एकदम खुसी लागेको छ, त्यो एकदम धेरै राम्रो गर्नुभयो तपाईँले होइन। अनि यो कमेन्ट जसले गर्नुभयो उसलाई पनि अब मैले चिनाइदिएको है, तपाईँको त्यो कमेन्टलाई नराम्रो तरिकाले रिप्लाई दिएको होइन, जस्ट मैले पनि चिनेको थिएन, मैले पनि यसो जाँदाखेरि यसो फेसबुक चेक गर्दाखेरि चाहिँ यो भेटाएँ क्या। अब को रहेछ राउटे भनेको होइन, मैले त इन्टरनेसनल बुहारी रे होइन, को होला यस्तो खतरनाक यार, नेपालमा त बुहारी मात्र सुनेको थियो। अब फेरि अनि फेरि राउटे अरे क्या, राउटे आएछ कहाँबाट, एउटा राउटे भाइ रहेछ, राउटे भाइ रहेछ, राउटे रहेछ भन्छन्, को रहेछ भनेर सर्च गर्न गएको, फेरि गुगललाई दुःख नदिकन फेसबुकमा गएको, एउटा भाइ खोज्न गएको, सन्तानै भेटिराखेको। अब के भन्नु, यो अरू त सबै बुझेँ मैले, यो मामा भन्ने कुन चाहिँ रहेछ, त्यो मामा भन्ने चाहिँ यो नाम मलाई भन्नु है ल, यो मामा भन्ने चाहिँ कुन चाहिँ राउटे रहेछ, यसको बारेमा चाहिँ मलाई अहिलेसम्म थाहा रहन्छ। म अलिक फेरि म फेरि मलाई फेरि थाहै रहन्छ, फेरि म फेरि कस्तो लागिसक्यो होइन। ल है साथीहरू, यो मामा भन्ने चाहिँ कुन चाहिँ रहेछ यो चाहिँ मलाई कमेन्ट गरिहाल्नु पऱ्यो है। ल छिटोभन्दा छिटो है साथीहरू, ल छिटो।